र अब सबैजनाले अब जो भ्रष्ट छन्, माफिया छन्, आजकै दिनबाट ती सबै भ्रष्ट माफिया दलाल यी सबैका विरुद्धमा, यी असमानताको विरुद्धमा, छुवाछुतको विरुद्धमा, यो सबै विरुद्धमा योग्यता र क्षमतालाई तोडेर नातावाद, कृपावाद, आशीर्वाद, मित्रवादका कुराहरू गरेर यो देशमा ती लाद्न खोज्नेहरूका विरुद्धमा अब हामी सबै घन्टी बजाउन तयार भयौँ। हामी आएका छौँ, घन्टी बजाउँछौँ र यो चुनावमा, आउने चुनावमै हामी घन्टी बजाएर अब यो देश परिवर्तनको बाटो, यो देश परिवर्तन हुँदैछ र यो देश बन्दैछ। अब हामीले एउटा भाष्य परिवर्तन गर्दैछौँ। मेरा साथीहरू अमेरिका छन्, मेरा साथीहरू अस्ट्रेलिया छन्। मलाई दुःखका साथ भन्नुपर्छ, म आज 29 वर्षको भएँ। म 29 वर्षको हुँदाखेरि मलाई लज्जाबोध हुन्छ, मेरो प्रतिस्पर्धी को हुनुहुन्छ? आज रवि लामिछाने 46-47 वर्षको हुँदाखेरि उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ? उहाँको प्रतिस्पर्धी शेरबहादुर देउवा हुनुहुन्छ, बुढा हजुरबुवा। उहाँलाई म कहिलेकाहीँ झुक्किन्छु, उहाँलाई हजुरबुवा भनेर बुवा आराम गर्नुहोस्, अब सुत्नुहोस् भन्ने कि उहाँलाई एउटा प्रतिस्पर्धी मान्ने, त्यसैमा म झुक्किन्छु। अब म जति बेला 3 वर्षको थिएँ त्यति बेला यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र आज 29 वर्षको छु। मेरो भतिज, मेरो आफ्नै भतिजी 8 वर्षको चाहिँ, मेरो भतिज 5 वर्षको छ, तर यो देशमा अझै पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। उहाँले केही गरेर यो देशको मुहार फेरिएर उहाँ नै प्रधानमन्त्री भएको भए मलाई आपत्ति हुँदैन थियो। तर बारम्बार असफल हुने, बारम्बार असफल हुने र असफलतामाथि असफलता हुने र त्यसमा पनि आजसम्म उहाँ नै प्रधानमन्त्री। उहाँको ज्योतिषलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर उहाँको ज्योतिषले भविष्यवाणी गर्नुभएको रहेछ। यदि त्यसको शोक शान्ति के के हुन्छ, ती शान्ति शोक शान्ति गर्नु छ भने हामी शोक शान्ति गरौँ, तर उहाँलाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोकौँ। हामी फरक छौँ भन्दैछौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर यो पार्टी आउँदाखेरि के फरक छ त? पार्टीहरू त आउँछन् जान्छन्। हामी आफैमा क्रम सङ्ख्या 187 दर्ता भएको हो, तर यो पार्टी बन्दै गर्दाखेरि के फरक छ त? तपाईँले देख्न सक्नुहुन्छ अरू पार्टीहरू जे छन् ती 16औं शताब्दीका सोच र चिन्तनबाट आएका हुन्। यिनीहरू हामी 21औं शताब्दीको सोच र चिन्तनबाट आएका हौँ। हामी अब मदनका कथाहरू बदल्न आएका हौँ। उनीहरूलाई गएर उनीहरूले कुरा गर्छन्, केही कुरा आयो, राजनीतिको कुराहरू आयो या पार्टीको कुराहरू आयो भने उनीहरूले भन्छन् यो पार्टीको विचार के हो, यो पार्टीको एजेन्डा के हो, यो पार्टीको वाद के हो। संवैधानिक समाजवाद भनेको यस्तो पनि वाद हुन्छ र उनीहरूलाई भनिदिनुहोस्, तपाईँहरूको वादको कुरा सुन्दा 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 मदनहरू मदनहरू रहे। यो देशले मुना मदनपछि पिर दियो पिर दियो गीत बोल्यो, यस्तै अरू गीतहरू बोल्दैछन्, तर तपाईँहरूको वादका कुरा सुन्दा सुन्दा थाकिसक्यो, तपाईँहरूको वादका कुरा सुन्दा सुन्दा यो कान पाकिसक्यो। अब हाम्रो कान पाक्ने बेला होइन, अब उनीहरूको कान पकाउने बेला हो। अब घन्टी बजाएर उनीहरूको कान पकाउनुपर्छ। हाम्रो पार्टीमा तपाईँले देख्न सक्नुहुन्छ, अन्य पार्टीमा के छ भन्दाखेरि त्यहाँका 5-10 जना नेताहरूलाई विदेशी दलाल, भ्रष्ट माफियाहरूले किनेका छन्। उनीहरूको साँचो, यो देशको साँचो उनीहरूको हातमा छ र उनीहरूले चुनावको टिकट दिने बेलामा उनीहरूले आफ्नै झोले नेता कार्यकर्तालाई दिने गरेका छन्। शक्ति केन्द्रतर्फ फर्कियो भने आज देशमा चुनाव हुँदैछ, प्रचण्डज्यू दिल्ली जानुभयो, उहाँ हामी चुनाव हुँदैछ, हामी गण्डकी आएका छौँ जनतासँग भेट्नको लागि। फरक हेर्नुहोस्, हामी जनतातर्फ फर्केका छौँ, उहाँ दिल्लीतर्फ फर्किनु भएको छ। अब उहाँहरू जो दिल्लीतर्फ फर्किन्छन्, जब चुनाव आउँदैछ, चुनावको तयारी गर्दाका लागि रोल्पा जानुको सट्टा जब उहाँलाई सहयोग चाहिएको थियो रोल्पा जानुभयो, जब उहाँलाई उहाँ उदाउनु छ केही गर्नु छ उहाँ रोल्पा जानुभयो। तर जब आजको दिनमा जनताको पक्षमा काम गर्ने पोजिसनमा हुँदाखेरि उहाँ दिल्ली जानुहुन्छ। अब यो कुरालाई बदल्नु छ। यो कुरालाई बदल्नको लागि अब उहाँले उहाँको गोजीबाट मन परेको आधारमा उहाँबाट एक दिन बिहान उठ्नुभयो र उठेपछि उहाँलाई फलानु व्यक्तिलाई मन्त्री बनाउन मन लाग्यो, फलानु व्यक्तिलाई नेता बनाउन मन लाग्यो भने उहाँले त्यसरी टिकटबाट गोजी दिइराख्नु भएको छ। यो प्रणालीलाई परिवर्तन गर्नको लागि हामीले प्राइमेरी अर्थात् प्रारम्भिक चुनावको धारणा ल्याएका छौँ। अब यो गण्डकीबाट तपाईँहरूको नेता को हुने हामी छान्दैनौँ, रवि लामिछानेले छान्नुहुन्न, म छान्दिनँ, अब तपाईँहरूले छान्ने हो। यति धेरै मास छ, अब तपाईँहरूले तपाईँहरूको नेता को बन्ने भन्ने कुराहरू छान्नुहुन्छ। हामी त्यसमा केही प्रक्रिया भन्छौँ, तर तपाईँहरूले छानेको नेता अन्यथा हामीले नै नेता छान्दै जाने हो भने भोलि हामी पनि त्यस्तै हुन सक्छौँ, हामीमा पनि दबावहरू आउन सक्छ।
हामीलाई पनि विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छ र म परिवर्तन नहोला या रवि लामिछाने परिवर्तन नहोला, तर पार्टीका केही साथीहरू परिवर्तन हुन सक्ने सम्भावना रहिरहन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। यसको लागि हामीले विधिको शासनको व्यवस्था गरेका छौँ र विधिको शासन भनेको अब जनताले आफ्नो उम्मेदवार आफै छान्छन् र तपाईँहरूलाई भनिरहेको छौँ, अब हामी जान्नेलाई छान्नुपर्छ र जान्नेलाई छानेपछि यो देश हामी परिवर्तन गर्छौँ। यसमा सङ्घीयताको सवालमा हामीलाई बारम्बार प्रश्न गरिँदैछ। विभिन्न पार्टीहरूले, केही पार्टीहरूले सङ्घीयता खारेजीको मुद्दा पनि उठाइरहेका छन्, तर तिनीहरूलाई अब एउटा प्रश्न गर्नुहोस्। हामी पनि आएका छौँ, हामीसँग पनि छ सङ्घीयताको सवालमा हामी के गर्छौँ, हामी भन्दैछौँ। आज गण्डकीको यो भेलाबाट सङ्घीयता सम्बन्धीमा थोरै आफ्नो धारणा राख्दैछौँ। बिस्तारै हामी हाम्रो धारणालाई अझ प्रष्ट पार्दै जान्छौँ। तर आज यो मञ्चबाट पहिलो पटक यो पार्टीको सङ्घीयता सम्बन्धीको थोरै धारणा राख्न जाँदैछु। यो देशमा ती तमाम पार्टीहरू छन्, ती तमाम पार्टीहरू, केही पार्टीहरूले सङ्घीयता खारेजीका मुद्दा पनि उठाएका छन् र यो देशमा सङ्घीयता कसरी आयो त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालका पार्टीहरू हेर्नुहुन्छ भने ती पार्टीहरूमा जिल्ला समितिमा 50जना 100जना उनीहरूको जिल्ला समितिका सदस्यहरू छन्, उनीहरूका पालिकाका समितिहरू सयौँजनाका छन्, प्रदेशका समितिहरू पनि हजारौँजनाका छन्। यो सबै समितिहरूमा धेरै नेता भएको कारणले गर्दाखेरि, उनीहरूको भातृ सङ्गठनहरू धेरै भएका कारणले गर्दाखेरि, टोलै पछि नेताहरू जन्माएका कारणले गर्दाखेरि ती नेताहरूको व्यवस्थापन गर्नको लागि नेपालमा सङ्घीयता ल्याइएको हो। यो जरा हो। अब हामीले हाम्रो पार्टीको विधान छ र यो विधानमा तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो पार्टीमा कास्की जिल्लाको नेतृत्वमा हामीले जम्मा जम्मी 3 जना मात्रै छान्छौँ। हामी भातृ सङ्गठन रहित पार्टी बनाउँदैछौँ, अर्थात् हामी हाम्रो पार्टीमा घरै पछि नेता बनाउने जुन परिपाटी देशमा छ, जुन नेपालमा राजनीतिलाई त्यसरी नै परिभाषित गरिएको छ, त्यो राजनीतिको परिभाषा हामी बदल्न आएका हौँ। अर्थात् अब कास्की जिल्ला होस् अरू जिल्लाहरूमा अब 3 जना मात्रै, यदि 3 जना मात्रै भइसकेपछि हाम्रा नेताहरूलाई व्यवस्थापन गर्न जरुरी छैन। अब सङ्घीयताको समाधान अब बोलेर होइन, गर्ने र देखाउने हो। अब हामी हाम्रो पार्टीबाट जुन पार्टीको जिल्ला समितिमै सयौँजनाको समिति छ, ती पार्टीहरूले सङ्घीयता खारेज गर्न सक्छन्। यो गफ होइन, जनतालाई झुक्याउने मेलो होइन, बोलिदिने अनि जनता त्यसैको पछि लाग्ने, भोट हाल्ने, यस्तो नगरौँ। अब गैर हेर्नुहोस्, सङ्घीयताको जुन जरो छ त्यो जरोलाई जरैबाट समाधान गर्नुपर्छ र पार्टीको विधानमै चुस्त संरचना 3 जना मात्रै भएपछि हामीले हाम्रो पार्टीको नेतालाई व्यवस्थापन गर्न कसरी गर्ने भनेर सोच्नुपर्छ, पर्दैन नि त। जिल्ला समिति जम्बो छ संविधानमा पढ्नुभयो भने हाम्रोमा अब हामीले जिल्ला हाम्रो पालिका समिति जम्मा जम्मै 11 जनाको छ। यसरी हेर्नुभयो भने यो देशमा सङ्घीयतालाई समाधान कसरी गर्न सकिँदो रहेछ, यसको जराबाट समाधान खोजिनुपर्छ र जराइबाट समाधान खोज्नका लागि हामी आएका हौँ र हाम्रो थप विचार सङ्घीयता सम्बन्धीमा के छ हामी प्रश्न पार्दै जान्छौँ। आज केही प्रश्न पारे हो जस्तो लाग्छ तपाईँहरूलाई, सायद केही अलिकति प्रश्न हुनुभयो जस्तो लाग्छ। सङ्घीयतालाई हामी जरैबाट समाधान गर्न आएका हौँ यसको। र अब यति भन्दै यस्तै हामीले।